नमस्कार। नेपालको सेयर बजार, खास गरी आइपीओ मार्केटमा अहिले एउटा गजबको दौड चलिरहेको छ। आज हामी चारवटा कम्पनीको कथालाई लिएर यो दौडको हरेक चरणलाई एकदमै नजिकबाट हेर्नेछौँ। स्क्रिनमा देखिएको यो नम्बर हेर्नुहोस् त, 26,65,174। यो कुनै सहरको जनसङ्ख्या होइन, यो त केवल एउटा कम्पनी भुजुङ हाइड्रो पावरको आइपीओ भर्ने मान्छेहरूको सङ्ख्या हो। यो वर्षकै सबैभन्दा धेरै आवेदन हो। यसले के देखाउँछ भने बजारमा आइपीओको क्रेज कति छ भनेर।
हो, आजको सबैभन्दा ठूलो प्रश्न नै यही हो। जब लाखौं मानिस एउटै अवसरको लागि यसरी दौडिन्छन्, तब एक सामान्य लगानीकर्ताको भागमा 10 कित्ता सेयर पर्ने चान्स कति हुन्छ त? ल, अब यही प्रश्नको उत्तर खोज्न सुरु गरौँ है त।
हाम्रो आइपीओ दौडको स्टार्टिङ लाइनमा एउटा नयाँ खेलाडी थपिएको छ, अन्नपूर्ण केबल कार। यो कम्पनी भर्खरै मात्र आइपीओ निकाल्न अनुमति माग्दै बोर्डमा निवेदन दिएर यो दौडमा सामेल भएको छ। अन्नपूर्णको कथा अलि रमाइलो छ, किनकि यो उसको दोस्रो प्रयास हो। पहिले कम्पनीको आर्थिक अवस्था अलि कमजोर देखेर उसको आवेदन रद्द भएको थियो, तर कम्पनीले हार मानेन, आफ्नो फाइनान्सियल सुधार गर्यो र फेरि निवेदन दिएको छ। यो त एउटा कमब्याक स्टोरी जस्तै भयो, जसले लगानीकर्ताको ध्यान पनि तान्न सक्छ। कम्पनीले सर्वसाधारणको लागि 43,40,000 कित्ता सेयर जारी गर्न अनुमति मागेको छ। अब यदि बोर्डले स्वीकृति दियो भने भविष्यमा लगानीकर्ताहरूको लागि यो एउटा अर्को ठूलो अवसर बन्न सक्छ।
ल, अब दौडको अर्को चरणमा जाउँ, जहाँ खेलाडीहरू दौडन थालिसकेका छन्। होटेल फरेस्ट इनको आइपीओ अहिले भर्नलाई खुला छ र पहिलो दिनदेखि नै यसमा लगानीकर्ताको मागको आधी नै आएको छ भन्दा हुन्छ।
हो, यो आइपीओ माघ 22 गतेबाट खुलेको हो र भर्नका लागि माघ 26 गतेसम्मको समय छ। समय त छोटो छ, तर लगानीकर्ताको उत्साह हेर्दा त्यो समय पनि बढी होला जस्तो छ।
आवेदन खुलेको पहिलो दिनकै आँकडा हेरौँ न, साँच्चै अचम्म लाग्दो छ। फर्स्ट डेमै 7,17,000 भन्दा बढी आवेदन परिसक्यो। यसले लगानीकर्ताहरू कति आतुर छन् भन्ने प्रष्टै देखाउँछ। माग र आपूर्तिलाई हेर्दा त पहिलो दिनमै मागले आपूर्तिलाई कता हो कता पछाडि छोडिसक्यो। कम्पनीले जारी गर्न लागेको सेयरभन्दा माग भएको सेयर 2.49 गुणाले बढी छ, जसलाई ओभर सब्सक्राइब भएको भनिन्छ। दौड त साँच्चै नै तीव्र गतिमा अघि बढिरहेको छ। अब हामी दौडको फिनिसिङ लाइन पार गरिसकेको कम्पनीको कुरा गरौँ, सूर्यकुण्ड हाइड्रो। यसको आवेदन भर्ने समय सकिसक्यो र फाइनल डाटाले देखाउँछ कि प्रतिस्पर्धा कति भयानक थियो भनेर। 50.93 गुणा, मतलब मागभन्दा लगभग 51 गुणा बढी आवेदन। यो नम्बर आफैमा अचम्म लाग्दो छ। यसको सिधा अर्थ के हो भने हरेक एक कित्ता सेयरका लागि करिब करिब 51 जना लाइनमा थिए। अब सोच्नुहोस्, प्रतिस्पर्धा कति गाह्रो थियो होला। अब कसलाई पर्ला त भनेर हेर्दा अवस्था झनै छर्लङ्ग हुन्छ। 25 लाखभन्दा बढी आवेदकहरूमध्ये जम्मा 57,243 जना भाग्यमानीले मात्र 10 कित्ताका दरले सेयर पाउनेछन्। एकातिर सेयर पाउनेको सानो समूह, अर्कोतिर रित्तो हात हुनेहरूको यति ठूलो भिड। हो, 25,53,000 आवेदकहरूमध्ये झन्डै 25 लाख लगानीकर्ताको हात खाली हुने पक्कापक्की छ। यो तथ्याङ्कले आइपीओ बजारको कठोर वास्तविकतालाई देखाउँछ। अब कुरा गरौँ त्यो कम्पनीको जसको नतिजाको लागि लाखौं लगानीकर्ता आँखा बिछ्याएर कुरिरहेका छन्, भुजुङ हाइड्रो। यसको आइपीओ बाँडफाँडमा ढिलाइ भइरहेको छ, जसले गर्दा लगानीकर्तामा कौतूहलता र अन्योल दुवै बढेको छ।
हामीले सुरुमै देखेको त्यही रेकर्ड ब्रेक नम्बर हो यो, 26,65,000 भन्दा बढी आवेदकहरू। उनीहरू सबैजना आफ्नो 10 कित्ताको भाग्य फैसला कहिले हुन्छ भनेर कुरिरहेका छन्। यो वर्षकै सबैभन्दा धेरै आवेदन परेको हुनाले यसको नतिजा झनै चासोको विषय बनेको छ।
अहिलेको अनिश्चितताको कारण के हो त? हेर्नुहोस् है, माघ 15 गते आवेदन बन्द भयो। त्यसपछिको प्रक्रिया प्री अलटमेन्ट, मतलब बाँडफाँड गर्नुभन्दा अगाडिको फाइनल तयारी आज हुनुपर्ने थियो, तर भएन। अब भोलि हुने सम्भावना छ, जसले गर्दा सोमबारतिर नतिजा आउला कि भन्ने अनुमान मात्रै गर्न सकिन्छ। यो ढिलाइ किन भयो भन्ने बारेमा पनि स्पष्ट जानकारी खासै कतैबाट आएको छैन। स्रोतहरूको अनुसार बिक्री प्रबन्धकले पनि क्लियर रूपमा केही सूचना दिइरहेको छैन, जसले गर्दा लगानीकर्ताहरू झनै अन्यलमा परेका छन्।
ल, अहिलेसम्म हामीले कुरा गरेका यी चारवटै कम्पनीको अवस्थालाई एकै ठाउँमा राखेर हेरौँ, जसले बजारको पूरा चित्र अझै स्पष्ट बनाउनेछ।
यो तालिकाले आइपीओ यात्राको हरेक चरणलाई देखाउँछ। अन्नपूर्ण भर्खर आवेदनको चरणमा छ, फरेस्ट इनमा दौड चलिरहेको छ, सूर्यकुण्डको दौड सकिएर नतिजाको विश्लेषण हुँदैछ र भुजुङको नतिजाको लागि सबैभन्दा धेरै प्रतीक्षा छ। यी चार कम्पनीले नै नेपालको आइपीओ बजारको अहिलेको कथा बताइरहेका छन्।
र अन्त्यमा एउटा प्रश्न। यस्तो तीव्र प्रतिस्पर्धा र कहिलेकाहीँ अनिश्चितताले भरिएको बजारमा एक लगानीकर्ताको रूपमा सफल हुन कस्तो रणनीति अपनाउनु पर्ला? के हरेक दौडमा भाग लिनु ठिक हो वा अलि छानेर सोचेर मात्रै लगानी गर्नु बुद्धिमानी हुन्छ? यो एउटा विचार गर्नुपर्ने प्रश्न हो।